एप्पलले ल्याउँदैछ अहिलेसम्मकै सस्तो आइफोन। हजुर, आइफोन निर्माता कम्पनी एप्पलले सन् 2016मा आइफोन 8 बजारमा ल्यायो। त्यसअघि एप्पलले सामान्यतः हरेक अघिल्लो मोडल नम्बरमा एक अङ्क थप गर्दै नयाँ मोडलको आइफोन बजारमा ल्याउने गरेको थियो। सोही अनुसार आइफोन 8 पछि आइफोन 9 को पालो थियो, तर एप्पलले आइफोन 8 पछि उसले एकैचोटि आइफोन X lunch गर्यो। यसको अर्थ बजारमा आइफोन 9 नामको कुनै पनि आइफोन उपलब्ध छैन। तर निकट भविष्यमै यो कमी हट्ने भएको छ, अर्थात् एप्पलले आइफोन 9 बजारमा ल्याउँदैछ। समाचार अनुसार एप्पलले अहिलेसम्मकै सस्तो मूल्यको आइफोन बजारमा ल्याउँदैछ र त्यसको नाम आइफोन 9 हुने बताइएको छ। एप्पलको आगामी सस्तो मोडलको आइफोनको नाम आइफोन S2 हुने बताइएको थियो, तर पछिल्लो खबर अनुसार एप्पलले आइफोन नामकै नामबाट नयाँ संस्करणको सस्तो मूल्यको आइफोन बनाउन लागेको हो। समाचार अनुसार नयाँ डिभाइसको डिजाइन चाहिँ आइफोन 8 को जस्तै हुनेछ। यद्यपि यसको आन्तरिक डिजाइन चाहिँ आइफोन 11 सिरिजबाट प्रभावित हुने बताइएको छ। प्रविधिसँग सम्बन्धित विभिन्न अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार आइफोन 8 मा जस्तै नयाँ आइफोनमा पनि 4.7 इन्चको LCD display हुनेछ, जसमा टच आइडीको साथमा होम बटन तथा निकै पातलो भेजल्स रहनेछ। समाचार अनुसार यो आइफोनमा 3.5 mm को हेडफोन ज्याक हुने छैन। सस्तो मूल्यको एप्पलको सबैभन्दा पछिल्लो सफ्टवेयर युक्त आइफोन चलाउन चाहने प्रयोगकर्तालाई लक्षित गरी एप्पलले आइफोन 9 बजारमा ल्याउन लागेको बताइएको छ। समाचार अनुसार आइफोन 9 मा A11 bionic cheap रहनेछ, जुन एप्पलको आइफोन 11 मा रहेको छ। यो आइफोनमा 13 जीबीको र्याम र 64 जीबी वा 128 जीबीको इन्टरनल मेमोरी उपलब्ध हुने बताइएको छ। एप्पलले सन् 2020 को पहिलो त्रैमासिकभित्र नै आइफोन 9 सार्वजनिक गर्ने अनुमान गरेको छ। यसको सुरुवाती मूल्य रु $399 तोकिने बताइएको छ।
SPM online live टिभीलाई सब्सक्राइब गरिदिनुहोला साथीहरू, र नजिकै रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनुहोला। धन्यवाद।